साथीहरू, त्यो डाँडाको चाहिँ यात्रा गरिरहेका छौँ। आज शनिबारे दिन सबै परिवार मिलेर चाहिँ हामी घर परिवार मिलेर आज हामी घुम्न जाँदैछौँ।
ठुलो होइन है।
तपाईँ देख्न सक्नुहुन्छ त्यो डाँडामा हामी पुग्नुपर्ने हाम्रो गन्तव्य रहेको छ भने अब यो गणेश छ, के छ, गर्मी भइरहेछ?
अलिअलि गर्मी भइरहेछ।
अह यस्तो।
अब आफू त चिया खाइन्छ है, कफी खाइन्न है।
हेलो साथीहरू, नमस्कार। तपाईँहरू हेरिरहनु भएको छ समर्पण चौलागाईको अफिसियल फेसबुक पेजबाट चाहिँ प्रत्यक्ष रूपमा हामी जोडिरहेका छौँ। अहिले म सुर्खेतमा छु। यो सुर्खेतको अलि ब्याक साइडतिर छु अहिले। शनिबारे बसाइ भइसके पछाडि चाहिँ हामी अब आज यसो केही न केही घुमघाम त गर्नु पर्यो भनेर चाहिँ हाम्रो गन्तव्य, हाम्रो यात्रा कम्तीमा पनि अहिले चाहिँ 10 किलोमिटरको यात्रा हाम्रो रहेको छ भने चाहिँ तपाईँ देखिरहनु भएको छ। हामी यसरी गइरहेका छौँ र चाहिँ हाम्रो भिडियोलाई चाहिँ तपाईँहरूले माया गर्नुहोला। के छ तँलाई कस्तो लागिरहेछ?
एकदम बहुत बढिया लागिरहेछ मलाई त।
हामी कहाँ जाँदैछौँ आज?
बाटै बाटो।
बाटै बाटो। साथीहरू देख्न सक्नुहुन्छ, हामी त्यो माथिको त्यो डाँडा छ नि साथीहरू, त्यो डाँडाको चाहिँ यात्रा गरिरहेका छौँ। आज शनिबारे दिन सबै परिवार मिलेर चाहिँ हामी घर परिवार मिलेर आज हामी घुम्न जाँदैछौँ।
ठुलो होइन है।
तपाईँ देख्न सक्नुहुन्छ त्यो डाँडामा हामी पुग्नुपर्ने हाम्रो गन्तव्य रहेको छ भने अब
थिङ्किङवाला मान्छे हो हामी चाहिँ।
चिया खाइन, कफी खाइन्छ।
नो नो नो, कफी खाइन्न, चिया खाइन्छ आफू चाहिँ।
अय्या अय्या
गलत यो मैले त।
अय्या, यो चाहिँ भाइरल गर्नुपर्छ है साथीहरू। यो एउटा चाहिँ चिया र चाहिँ कफीको एउटा किस्सा छ होइन, त्यो किस्सा त्यो भनेको
आफू त चिया खाइन्न, कफी खाइन्छ।
त्यो भन्ने मान्छेले चाहिँ पक्कै पनि सम्झिसक्यो होला यतिखेर चाहिँ होइन त।
ए, हेरिरहेको छ भने सम्झिसक्यो होला नि चाहिँ।
ल साथीहरू, फाइनली अब हाम्रो यात्रा चाहिँ जारी नै छ। यिनी मेरा भान्जा हुन्। भान्जा पनि पुरा हेन्सी भएर चाहिँ हिँडिरहेको छन् अहिले चाहिँ। के छ भान्जा, सबैले नमस्कार नमस्कार भन्नुहोस्।
नमस्कार।
मामाको च्यानललाई सब्सक्राइब गर्ने, लाइक गर्ने, सेयर गर्नु होला।
उहाँको च्यानललाई सब्सक्राइब, लाइक अनि सेयर गरिदिनु होला।
गुड। श्रीमतीजी हुनुहुन्छ, उहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ होइन।
म यो
म चाहिँ सबैलाई चाहिँ आफ्नो क्यामेरा मार्फत म इन्ट्रोडक्सन गराइरहेको छु। यिनी मेरो साली हुन्, एक्लै मात्रै साली हुन्।
एकलौती साली।
म यिनलाई चाहिँ धेरै म माया गर्छु होइन त।
हेलो,
के छ, कस्तो लागिरहेछ तिमीलाई चाहिँ?
एकदम रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ होइन त। अनि के छ, हामी आज कहाँ जाँदैछौँ रे?
हामीहरू अब के अरे त्यो ठाउँको नाम त्यहाँ माथि डाँडा जाँदैछ।
हामीले भावना होइन, एकजनाले खौ खौ उडाउनु पर्ने छ कि, त्यो को उडाउनु पर्ने तिमीलाई म साझा भनौँ न त्यो कुरालाई चाहिँ। अनि एउटा चाहिँ हामी चिया खाने मान्छे परिएन, कफी खाने मान्छे परियो भनेको थियो एकजना मान्छेले चाहिँ होइन। तिमीले के भन्नु पऱ्यो भनेपछि हामी कफी खाने बानी छैन, हाम्रो चियामै सीमित छ हामी भन न एकचोटि चाहिँ, त्यही भन्न न।
हामी कफी खाने मान्छे होइन, चियामै ठिक छ।
र यो एक किस्सा म तिमीलाई साझा गरेर सुनाउँछु है त। हामी भर्खर भर्खर घरबाट हिँडेका छौँ। अहिले बल्ल कति बजेको छ, 2 बजेको छ भने हाम्रो 2 घन्टाको यात्रा छ भन्ने कुरा हामीले जानकारी प्राप्त गरिसके पश्चात चाहिँ हामी फाइनल्ली यहाँ हिँडिरहेका छौँ र आज त्यो गन्तव्य हामीले पार गर्नुपर्नेछ। त्यो ठाउँको नाम चाहिँ के अरे? हामी गोटीगाँडा, यो चाहिँ सुर्खेतको गोटीगाँडा भन्ने ठाउँ जाँदैछौँ। हामी सुर्खेतको पुरा भ्यू देखाउनु चाहिँ साथीहरू है, पुरा भ्याली कस्तो छ सुर्खेतको चाहिँ, त्यो भ्याली चाहिँ हामी प्रत्यक्ष रूपमा तपाईँलाई देखाउनेछौँ। भिडियोलाई धेरै माया गर्नुहोला, यही नै भन्न चाहन्छु।
सेयर गर्नु होला, लाइक। मेरो मम्मीको नाम देविका शर्मा हो, मेरो बाबाको नाम प्रकाश पाण्डे हो, मेरो बहिनीको नाम सीमा पाण्डे हो। म अहिले सुर्खेतमा छु। मेरो बहिनी बाबा दाइ, मेरो बहिनी बाबा मम्मी घरमा हुनुहुन्छ। हामी त अहिले घुम्न गएको छु,
हामी घुम्न आज शनिबारे घुमाइ गरिरहेको छौँ होइन त।
घुम्न आएर आएको छु। भोलि पनि मेरो बिदा छ, पछि स्कुल जान्छु, कक्षा 1मा पढ्छु। धन्यवाद।
हस्, धन्यवाद छ। ल, हाम्रो भान्जाले पनि सम्झना छोडिसकेका छन् र हाम्रो अब यात्रा निरन्तर रूपमा हुनेछ साथीहरू। हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउनेछौँ। तपाईँ देख्न सक्नुहुन्छ हामी त्यो डाँडामा पुग्नुपर्ने छ अहिले। त्यो डाँडाको चाहिँ दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। यताबाट चाहिँ त्यो डाँडाको चाहिँ पुरा चाहिँ यो सुर्खेत भ्याली चाहिँ म प्रत्यक्ष रूपमा तपाईँहरूसँग चाहिँ भेटघाट गराउनेछु। आज सुर्खेतको भ्याली कस्तो छ भनेर चाहिँ भिडियोलाई सेयर गर्नुहोला, माया गर्नुहोला। यस्ता भिडियोहरू अब हामी यो 82 साल मेरो एउटा यस्तो योग परेको छ कि जहाँ कि भ्रमणै भ्रमणको योग मात्रै परेको छ साथीहरू। नेक्स्ट भ्रमण चाहिँ साथीहरू हाम्रो बडीमालिका छ।
बढीमा हालेका
बडीमालिका हामी यहाँदेखि चाहिँ असारको 15 गते यहाँबाट हामी के अरे साउनको 15 गते हामी जाँदैछौँ होइन त?
म पनि
ल, साउनको 15 गते साथीहरू हामी जाँदैछौँ। साथीहरू, बिरालोले चाहिँ बाटो काट्यो, दुईचोटि बाटो काटिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ यो बिरालोले चाहिँ। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः भनेपछि ल अब यति गरेपछि हाम्रो दोषहरू काटिसकेको छ। ल।